नेपालीको आकर्षण अंग्रेजी भाषामा छ। आफ्नो राष्ट्रिय भाषालाई भन्दा आयातित र चलनचल्तीको भाषा अंग्रेजी बोल्न लेख्न नेपाली लालायित भइरहेका बेला चिनिया नागरिक भने नेपाली भाषा सिकिरहेका छन्। प्रविधि हस्तान्तरण, संस्कृति आदान प्रदानसँगै नेपाली भाषा अध्ययनका लागि चिनिया विद्यार्थीको आकर्षण बढिरहेको छ।
हात मिल्नुपर्छ।
不写那么丑态了。
सबै सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। जिब्रो टोक्नु, आँखाको कसिङ्गर हुनु, तालुमा आलु फल्नु, कानमा तेल हालेर बस्नु, सातो पुत्लो जानु।
नमस्ते, म हुलिङ, मेरो नेपाली नाम लक्ष्य हो। नेपालको संस्कृति, इतिहास, दृश्य, मान्छे आदि सबै कुरा मलाई मन पर्छ।
नमस्कार, मेरो चिनियाँ नाम बुहाइछिङ हो। मेरो नेपाली नाम मोहिनी हो। नेपाली भाषा पढ्न धेरै पहिलादेखि हाम्रो शिक्षिका एउटा गीत सुनाएको भयो अनि म यो गीत सुनेपछि नेपाल मन गर्न थाल्यो।
म हरियाणी हो। मेरो नेपाली नाम भाग्य हो। सबै कुरा राम्रो छ, वातावरण पनि राम्रो छ, आकर्षक दृश्य छन्, मान्छे पनि राम्रो छ।
अब यहाँ चिनिया विद्यार्थीहरू दुई किसिमका छन्। एक थरी विद्यार्थीहरू नन एकाडेमिक अथवा अनौपचारिक अध्ययनका लागि आउँछन् र एक थरी औपचारिक अध्ययनका लागि आउँछन्, हैन? ती अहिले जुन तपाईहरूले जुन विद्यार्थीहरूसित सम्पर्क गर्नुभएको छ ती विद्यार्थीहरू औपचारिक अध्ययनका लागि आएका हुन्। यिनीहरू स्नातक तहको पाँचौँ सेमेस्टरमा अहिले पढ्छन्, हैन? तेस्रो वर्षको पहिलो सेमेस्टर अर्थात् समग्रमा पाँचौँ सेमेस्टरमा पढ्छन्। यिनीहरूले चौथो सेमेस्टरसम्म चीनकै आफ्नो मित्सु के युनान मित्सु युनिभर्सिटी कुनबाट यिनीहरूले चौथो सेमेस्टरसम्म पढिसके र पाँचौँ र छैटौँ सेमेस्टर पढ्नको लागि यिनीहरू नेपालमा आएका हुन्।
तेल हालेर बस्नु, व्यवस्था गर्नु, कुरा नसुन्नु।